गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा रियलमीको मोबाइल रहेको छ, रियलमी 3 प्रो। यो मोबाइल चाहिँ देख्न सक्नुहुनेछ, यहाँनिर यो एउटा बेलुन जस्तो यो झुन्डेर आएको छ। यो आएपछि यहाँनिर केही यो एप्लिकेसनहरू आएको छैन। कुनै पनि मोबाइलको यो खालको समस्या, एप्लिकेसनहरू हिडन भइरहेछ, एप्लिकेसन आउँदैन, ह्याङ भए जस्तो देख्नुहुन्छ तपाईँको मोबाइल भने यसलाई सिम्पल्ली हामीले बनाउन सकिन्छ। यो केमा समस्या आउँछ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, म तपाईँलाई ए टु जेड देखाउँछु। यो मोबाइलको मात्र होइन, जुनसुकै मोबाइलको यो खालको समस्या चाहिँ हल हुन्छ। एउटै खालको समस्याले गर्दाखेरि यो खालको समस्या आउँछ। सो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ओके, यो मोबाइलको चाहिँ कुनै पनि यो यस्तो खालको ह्याङ भए जस्तो भएको हुन्छ भने चाहिँ मोबाइलको लन्चिङमा समस्या भएको हुन्छ, लन्चरमा समस्या भएको हुन्छ। सो यसलाई हामी फाइन्ड आउट गर्नेछौँ। सेटिङमा जानुपर्ने हुन्छ। यो सेटिङ पनि आउँदैन है, यो सेटिङ पनि आउँदैन। यो सेटिङ कहाँदेखि ल्याउने भन्दाखेरि हामीले यो माथिबाट स्क्रल गर्नुपर्छ। यो गरिसकेपछि यहाँ सेटिङ हुन्छ अहिलेको सबै मोबाइलमा। यहाँ गएपछि हामी सिधै एप्समा जानुपर्ने हुन्छ। ओके, एप्समा जानुपर्ने हुन्छ, एप्स म्यानेजमेन्टमा जानुपर्ने हुन्छ, डिफल्ट एप्समा जाउँ। यहाँनिर गएपछि यो होम एप्स फास्ट लन्चर भनेको छ कि यो फास्ट लन्चरले यो मोबाइलको यो सिस्टम चाहिँ बिगारेको छ। सो सिस्टम लन्चरमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, देख्न सक्नुहुनेछ, देख्नुभयो नि, यो थोरै चाहिँ मोबाइलको समस्याले गर्दाखेरि यो मोबाइलको चाहिँ यो खालको फल्ट आउँछ, यो खालको समस्या आउँछ। कतिपय मोबाइलहरू चाहिँ अब यो आयो भने नजान्ने मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भने यो मेरो मोबाइल बिग्रेछ, ह्याङ भएछ भनेर रिसेट गर्नुहुन्छ। रिसेट गर्दा हुन्छ, तर तपाईँको भएको मोबाइलमा भएको डाटाहरू सबै डिलिट हुन्छ, अल फर्मेट हुन्छ। सो यस्तो समस्या छ भने हामीले यो लन्चरलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। यहाँनिर फास्ट लन्चर छ, यसलाई हामी अनइन्स्टल गरिदिन्छौँ। यो चाहिँ इन्स्टल गरेको लन्चरले बिगारेको हो के। ओके, यसलाई मैले अनइन्स्टल गरेँ। अब चाहिँ यो मोबाइलमा त्यस्तो फल्ट आउँदैन गाइज। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दा आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.